दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय नेता, प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
पछिल्लो समय लकडाउनको अवधिलाई कसरी सदुपयोग गरिराख्नु भएको छ व्यक्तिगत रूपमा, त्यो पनि अलिकति जिज्ञासा राखौँ।
मैले जे नहुन पर्ने थियो विश्वमा त्यो भइहाल्यो, जो क्षति नहुनु पर्ने थियो त्यो पनि हामीले भोग्न परिहाल्यो, किनकि यो मानवीय कुराहरूभन्दा यो प्राकृतिक रूपले आयो। यसका लागि बेस्ट उपयोग गर्नुपर्छ। हामी चाहिँ नि डिप्रेसनमा बस्नु हुँदैन भनेर मैले टोटल्ली पढ्ने र आर्टिकलहरू लेख्ने र सचेत गराउने काम गरेको छु।
त्यसरी सदुपयोग गर्नुभएको छ, सृजनशील ढङ्गले नै सदुपयोग भइरहेछ होइन डाक्टर साहब?
मैले पहिलो आर्टिकल लेखेँ, विकासको दममा र कोरोनाको विश्व भ्रमण भनेर पनि लेखेँ, जसलाई विभिन्न भाषाहरूमा पनि प्रकाशित भयो।
हजुर।
मैले अर्को पर्याप्त समय हुँदाहुँदै पनि अपर्याप्त भयो, हामीले काम गर्न सकेनौँ, हामीले सही सदुपयोग गर्न सकेनौँ भनेर मैले लेखेको छु र अहिले मेरा अब दुईवटा आर्टिकलहरू प्रकाशित हुँदैछन्। त्यही नै हो।
ठिक छ, मैले चन्द्र सरको समय कसरी गुज्रिरहेछ भनेर मैले व्यक्तिगत रूपमा अलिकति यो जान्न चाहेको थिएँ। म अलिकति विषयमा प्रवेश गर्न चाहन्छु। अहिले नेपाली काङ्ग्रेसले सरकारलाई राम्रै सघाइराखेको छ होइन?
होइन, नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टी भन्ने बेला होइन, यो मानवीय सङ्कटको बेला हो। त्यसकारण यहाँ कोरोना भाइरसले काङ्ग्रेस भन्दैन, कम्युनिस्ट भन्दैन, अरू राजनीतिक पार्टी भन्दैन, यसले मानव भन्छ। त्यसकारणले यसले जात पनि भन्दैन, नाक पनि भन्दैन, छाला पनि भन्दैन, पहाड पनि भन्दैन, हिमाल पनि भन्दैन। त्यसकारणले मानवीय कुरा भएको कारणले यो हामी सबै मिलेर यसका विरुद्धमा लड्नुपर्छ र यसको आचरणलाई हामीले पालना गर्नुपर्छ र डिस्टेन्स हामी काम राखेर, डिस्टेन्स काम राखेर हामी चाहिँ नि नियम पालन गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। त्यसकारण पार्टीका कुरामा
भन्दै गर्दा र नेपाली जनताले सरकारले भनेको कुरालाई पालना गरेर लकडाउनमा बस्दै गर्दा फेरि सरकार त यही मौकामा चाहिँ कमाउ धन्दामा लिप्त भयो भन्ने आलोचना पनि बाहिर आयो। नेपाली काङ्ग्रेस त मौन छ नि यो विषयमा।
आज मैले स्ट्याटस लेखेको छु कि विश्वका यस्ता मूर्ख नेताहरू रहन् भने विश्व मानवले न विकास, न प्रस्पेरिटी, न ह्याप्पिनेस कुनै कुरा पनि पाउन सक्दैनन्। त्यसकारण नयाँ यो वर्षले यिनीहरूको विदा गर्ने चाहिँ अवस्था सिर्जना गरोस्, यही शुभकामना भनेर मैले लेखेको छु। जहाँसम्म नेपालको परिप्रेक्ष्य हो, यस्तो समस्यामा योभन्दा पहिले नै लकडाउन गर्नुभन्दा पहिले नै मैले लेखिसकेको थिएँ, जसले जनतालाई दुःख परेको बेलामा घुस खान्छ, भ्रष्टाचार गर्छ, त्यसलाई राजद्रोहको मुद्दा लगाउनुपर्छ भने लेखेँ। त्यसलाई नेपालको मिडियाहरूले एकदम पिकअप गर्नुभएको थियो र अहिले अत्याधिक बहुमत भएको बेलामा राजनीतिक पार्टीका नेताहरू, यसका तपाईँलाई मन्त्रीहरू, जो युवाहरू छन्, यस्तो बेलामा भ्रष्टाचारमा लिप्त हुन्न थियो। र यो कुरालाई हामी 12 जना नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले अहिले हामी यो सङ्कटको बेलामा यो गरिएका यिनी करप्सनका कुराहरू अल्टिमेटली एक दिन हामी कारवाही गर्नेछौँ र यो कारवाही भएर छोड्नेछ भनेर हामीले जनतासित लिखित प्रतिबद्धता गरेर हामी लकडाउनलाई पालन गरौँ भनेर हामीले अनुरोध गरिसकेका छौँ।
तर प्रतिपक्षको भूमिका जुन खालको हुनुपर्ने हो, प्रतिपक्ष सुतिदिनाले सुता प्रतिपक्ष भएको कारणले हामीले दुःख पायौँ भन्ने आवाज पनि उठिराखेको छ। बुद्धिजीवीहरूले त कडा आलोचना गरिराखेको छन् नि नेपाली काङ्ग्रेसको। प्रतिपक्षमा भएर पनि आलोचित हुनुपर्दा पोल्दैन तपाईँहरूलाई अलिअलि?
नेपाली काङ्ग्रेस पार्टीका नेताहरू सक्षम दूरदर्शी भइदिएको भए संसारमा कम्युनिस्ट छैन। भारतमा 90 करोड जनताले भोट हाल्दा जम्मा एउटा कम्युनिस्ट आउँछ, नेपालमा 2/3 कम्युनिस्ट आउनु भनेको नेपाली काङ्ग्रेसका नेताहरू कति असक्षम रहेछन् भन्ने त्यसको कसी हो। त्यसकारणले यसलाई धेरै दोहोऱ्याउनु पर्ने आवश्यकतै छैन। हामी नेपाली काङ्ग्रेसका नेताहरूले गरेको कमी कमजोरीहरूलाई हामीले रिपिट हुन नदिनका निम्ति हामी लागिरहेका छौँ र हाम्रो दृष्टिकोण राखिरहेका छौँ। त्यति मात्रै कुरा हो।
प्रधानमन्त्रीले यही विषयमा विभिन्न चोटि विभिन्न पटक सम्बोधन पनि गर्नुभएको छ, पछिल्लोचोटि पनि सम्बोधन गर्नुभयो। अब मन्त्री भ्रष्टाचारमा लिप्त भएको कुरा सार्वजनिक भइसकेपछि उहाँको सम्बोधनबाट केही आशा होला, मन्त्रीहरू भ्रष्टाचार विरोधी केही कदम चाल्नु होला भन्ने जनताको आशा थियो। उहाँले चाहिँ उल्टो मेरा मन्त्री भ्रष्टाचारी होइनन् भन्नुभयो। अब त्यो प्रतिक्रिया काङ्ग्रेसको खासै गजबले जनताले सुन्ने गरी आएन नि प्रधानमन्त्रीको सम्बोधनबारे। के छ प्रतिक्रिया तपाईँहरूको पार्टीको?
अहिले नेपाली काङ्ग्रेसका तर्फबाट वा मेरो व्यक्तिगत तर्फबाट नेपालको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, तर उहाँले नेपाली जनतालाई भन्नु म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गरेको पनि दिँदैन, गर्न पनि दिँदैन भन्नुभयो। त्यो हाम्रो स्वागत योग्य कुरा थियो। तर नेपालको प्रधानमन्त्रीले भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार गर्दैनलाई पनि देख्नु भएन। त्यो नेपालमा अत्यन्तै ठुलो दुःखद र षड्यन्त्रको पक्ष हो भन्ने कुरा हामीले लिएका छौँ। तसर्थ प्रधानमन्त्री जसरी जनतासित सम्पर्कमा हुनुपर्थ्यो, आज भारतमा चाहिँ संसद कोषलाई चाहिँ 2 वर्षको संसद कोषलाई, विकास कोषलाई तपाईँलाई यो कोरोना कोषमा कन्भर्ट गरेको छ। त्यहाँका नेताहरूले संसदले 2 वर्षको 30% चाहिँ कब्जा गरेर कोषमा राखेको छ। तर नेपालमा सरकारले केही पनि नगर्ने भनेको नेपालका कम्युनिस्टहरू सडकमा रेलिङ भाँचेर चिच्याएर आएका, व्यवहारमा कहिल्यै पनि नपरेका, पैसासित लोभ गरेका व्यक्तिहरूसित नेपाल परेको छ। तथापि मैले बिरामी प्रधानमन्त्रीलाई धेरै कुरा भन्न चाहन्न। उहाँ अझै पनि उहाँको प्रतिबद्धता बढोस्, जसले बदमासी गरेको छ त्यसलाई कारवाही गर्ने कुरा उहाँको ध्यान जाओस्। यति धेरै कम्युनिस्ट कार्यकर्ताहरू लडेका छन्, यत्रो मत दिएका छन्, तिनीहरूले पनि आफ्नो नेतालाई दबाब दिएर जनताबाट उठेका प्रश्नहरूको समाधान गर्नका निम्ति प्रधानमन्त्री लाग्नुहोस् भन्ने कुरामा नयाँ वर्षमा उहाँलाई यो कुरा पनि शुभकामना मैले दिन चाहेँ।
होइन भण्डारीजी, वास्तवमा यी जब भ्रष्टाचारको विषय आयो त्यसबेला नेपाली काङ्ग्रेसका 77वटै जिल्लाका जिल्ला सभापतिहरूले भ्रष्ट मन्त्रीले राजीनामा गर्नुपर्छ भनेर विज्ञप्ति जारी गरे। सरकारमा भ्रष्टाचार गर्नेहरूले राजीनामा गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर काङ्ग्रेसका 77 जिल्लाका सभापतिहरूले वक्तव्य जारी गर्दाखेरि तपाईँहरूले केन्द्रीय कमिटीबाट त एउटा पनि कुरा यो भ्रष्टाचारको विरुद्ध चाहिँ जनताले सुन्ने गरी त्यो कुरालाई आत्मसात गर्नु भएन, जिल्ला सभापतिहरूले गरेका विज्ञप्तिलाई तपाईँहरूले पछ्याउनु भएन। अब पार्टीको केन्द्रीय कमिटी त टोटल्ली सरकार जे गर्छ त्यसैमा चाहिँ मौन समर्थन गरेको जस्तो जनताले बुझिराखेका छन्, के भन्नुहुन्छ?
अहिलेको साधारण परिस्थितिमा जस्ता पार्टीका कुरा गरेर अहिले केही फाइदा छैन, हेर्नुहोस् होइन। अहिले सबै यो कोरोनाबाट कसरी मुक्त हुने, कसरी जनतालाई सुरक्षित राख्ने, वृद्ध वृद्धहरूलाई, असहायहरूलाई, मजदुरहरूलाई कसरी सुविधा पुर्याउने, विदेशमा भएका र सिमानामा आएका हाम्रा नेपालीहरूलाई कसरी उनीहरूलाई सुरक्षित राख्ने, सिमानामा आइसकेकालाई कसरी नेपालमा सुरक्षित अवतरण गराउने र कसरी हाम्रा डाक्टरहरूलाई कसरी औषधि उपचार उपलब्धिहरू बढाउने, कसरी कोरोनाको टेस्टलाई दायरा बढाउने, कसरी जनतालाई सुरक्षा राख्ने, यो अहिलेको प्राथमिकता हो। त्यसकारण पार्टीभित्र भएका कमी कमजोरीहरू, सरकारले गरेका बदमासीहरूलाई भरिका निकायहरूले कसैलाई पनि छुट दिनु छैन। त्यसकारण यस्ता कुराहरू उचाल्ने चढाउने भन्दा पनि कसरी नेपालीहरूलाई मुक्त गराउने भन्ने कुरामा हामीले सोच्नुपर्छ। र अर्को कुरा, अब बाहिर रहेका 65 लाख युवा युवतीहरू नेपाल आयो भने भोलि ठुलो भोकमारीको महामारी फैलिनेवाला छ, त्यसलाई हामीले कसरी समाधान गर्ने, यो बाटोतिर तपाईँहरू सञ्चार माध्यमले पनि अगाडि बढ्नुपर्छ। जहिलेसुकै एउटा कुरा यो कठिन बेलामा लिएर हिँड्न हुन्न। तपाईँले उठाएका यी कुराहरूलाई जब यसको समस्या समाधान हुन्छ त्यसपछि यसलाई सडक होइन सडक सदन जुनसुकै ठाउँबाट पनि यसको प्रतिकार गराउला, यी बदमास गर्नेहरूलाई कारवाही गराउला, यति कुरा।
डाक्टर साहब, यो अहिले सिमानामा विभिन्न विभिन्न बाहिर भूमिबाट नेपाल आउन चाहने, घर फर्कन चाहने मानिसहरू अप्ठ्यारोमा परेको स्थिति छ र प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखहरूले चाहिँ सीमामा रहेका बाहिरबाट आउनेहरूलाई ल्याउनु हुँदैन भनेर सरकारलाई सुझाव दिइरहेको भन्ने समाचारहरू पनि आइराखेको छ। मानिसको त बिजोग भयो नि डाक्टर साहब। अब प्रतिपक्षको एउटा प्रभावशाली नेता हुनुको नाताले एउटा सिमानामा नेपालीहरूको यस्तो बिजोग भइराखेको छ, सरकारले व्यवस्थापन गर्न सकेन। अब यो सरकारसँग प्रतिपक्षको चाहिँ कतिको राम्रो कोअर्डिनेसन भइराखेको छ, के छ जनतालाई बताइदिनु न अलिकति।
चीनबाट कोरोनाको सुरुवात हुँदा वुहान सहरमा चीनले 2 महिनासम्म लकडाउन गरेर जनतालाई गेटमा चाहिँ नि खाना पुर्याइदिएको थियो। त्यसकारण उनीहरूले लकडाउन सफल गर्न सफल भएका हुन्। अब हाम्रोमा अहिले 15 दिन भयो खानाको समस्याको छ, मजदुर कराएका छन्, वृद्ध वृद्ध असहायहरू कराएका छन्, विदेशमा आएका जनताहरू विदेशबाट सिमाना आएका कराएका छन्। अब नेपालबाट अरू देशका कर्मचारीहरू विमानमा चढेर जान्छन्, ती विमानहरू रित्तै फर्किन्छन्, नेपाल सरकारले केही गर्न सक्दैन। त्यसकारण नेपाल चाहिँ नि क्षमताहीन नेतृत्वको फन्दामा फर्केको छ। त्यसकारण अब हामीहरूले यस कुरालाई सबै मिलेर विदेशमा रहेका जनताहरूलाई कसरी, सिमानामा रहेकालाई हामीले यसलाई उठाइसकेका छौँ, उनीहरूलाई ल्याउँ र यिनीहरूलाई क्वारेन्टाइनमा 15 दिनसम्म राखेर घरतिर जान दिउँ भन्ने कुरा हाम्रो मनसाय छ। पूर्व पदाधिकारीहरू, सांसदहरू, मन्त्रीहरू सबैले आफूले पाउने सुविधा घटाउँ र यसमा कोषमा राखेर नेपाली जनताको हित गरौँ भन्ने हाम्रो सुझाव छ। जहाँसम्म सरकारसित हो, सरकारले चाहिँ नि प्रतिपक्षसित मिलेर सहयोग लिन पर्ने कुरा हो। त्यो गाउँ स्तरमा कोही देखिन्छ हेर्नुहोस्, कोही चाहिँ नि राहत बाँड्दा पनि आफ्नो पार्टीलाई रसिद काटेर दिएको देखिन्छ, यस्तो देखिन्छ। त्यसकारण यसलाई अब कसरी सुहाउने, कार्यकर्ताहरूलाई पनि कम्युनिस्ट पार्टीको सरकारले चाहिँ नि सही ठाउँमा अनुशासित, मर्यादित, मानवीय हितका कारणले व्यवहार गर्नका निम्ति निर्देशित गर्नुपर्छ भन्ने कुरा छ।
प्रतिपक्षसँग यो सङ्कटसँग जुझ्नका लागि मुलुक यो सङ्कटमा फसेको बेला सरकारले चाहिँ कतिको राम्रो कोअर्डिनेसन गरिराखेको छ प्रतिपक्षसँग?
एकचोटि सर्वसहमतीय वार्ता भएको हो। हामी सरकारलाई सबै कुरा सहयोग गर्छौँ भनेको, सरकारले राम्ररी काम गर्न सकेको छैन। सरकारले काम गरेन भन्दा निरुत्साहित गरेर भत्ता बुझ्न गरायो भने फेरि अर्को जटिल परिस्थिति आउँछ। जे सरकारसित छ, जे सरकार छ, यसलाई फकाइ फुलाइ गराएर चलाउनु पर्ने आवश्यकता छ। यति कुरा हो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। भण्डारीजी, जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, नेपाली काङ्ग्रेसले आफ्ना पार्टी कार्यकर्ता नेताहरूलाई यो कोरोना भाइरस विरुद्धको यो अभियानमा कसरी परिचालित गरेको छ? नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई के निर्देशन गरेको छ, अलिकति बताइदिनु न।
तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, यो नाका गएको बेला होइन, यो भूकम्प गएको बेला होइन। जनतालाई डिस्टेन्स राखेर घरभित्र बस भन्दा हामीले लक पनि गर्ने, कार्यकर्ता बाहिर जाओ भन्दा त रोग फैलिन्छ नि। इटलीमा त्यही हो, अमेरिकामा त्यही हो, फ्रान्समा त्यही हो, स्पेनमा त्यही हो, सबै देशमा त्यही हो कि होइन? अहिले त हामीलाई तिमी जनता घर बस, तिमीलाई छैन हामीले घरको गेटमा खाना पुऱ्याउँछौँ भन्ने हो नि। त्यसकारण यो बेलामा सरकारले बढी जिम्मेवार लिनुपर्छ क्या। त्यस कारणले कार्यकर्ता के गरेका छन्, के कसो गर्दैछन् भन्ने कुरा होइन, घरभित्र राख्ने, सरकारले खाना पुऱ्याउने, यति मात्रै कुरा हो। त्यस कारण पहिलाको जस्तो गरेर भूकम्प आएको बेला गाउँ गाउँमा अन्त बाँडे जस्तो, नाकाबन्दी भएको बेलामा घर घरमा गएर खाना दिए जस्तो र यो किनभने यो घटना परिवेश र अवस्था अनुसार पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। हामी सबै सजग छौँ, सतर्क छौँ। नेपाली जनताप्रति हामी सचेत गराउन चाहन्छौँ। त्यो नै अहिलेको भूमिका हो। पहिलाको भूमिका र अहिलेको भूमिकामा धेरै ठुलो फरक छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
डाक्टर साहब, अब घर घरमा खानाको त अर्को कल्पनाको कुरा अब भन्दा बाहिर भयो, मानिसहरू भोकभोकै छन्, तथापि अर्को पाटो पनि स्वास्थ्य सामग्रीसम्म अहिलेसम्म नआएको भन्ने कुरा छ। अब यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
कुनै पनि हालतमा स्वास्थ्य सामग्री गर्दा पार्टीगत रूपमा करप्सन गर्न दिन हुँदैन। त्यो हामीसित तमाम अवसर थिए। चीनमा कोरोना आउँदाखेरि हामी तयारी साथ बस्न सक्थ्यौँ, हामीले त्यो काम गरेनौँ। हामीले चीनलाई चाहिँ कोरोनाको समस्या पर्दा हामीले मास्कहरू, सेनिटाइजरहरू नेपालबाट हाम्रै प्लेनबाट चीनलाई दिन सक्थ्यौँ। यी दुईटै कुराबाट हामी चुकेका मानिसहरू हौँ। तर आफै भगवान्का कृपाले अहिलेसम्म त्यस्तो अप्ठ्यारो देखिएको छैन। तपाईँ सरकारले कुनै पनि हालतमा डाक्टरहरूलाई, सुरक्षाकर्मीहरूलाई आवश्यक सबै मेडिकलका कुराहरू उपलब्ध गराउनुपर्छ। सरकार जुन भ्रष्टाचारमा लागेको छ, यसको हामीले यो सिद्धिसकेपछि, क्वारेन्टाइनको यो समय सिद्धिएपछि हामी त्यति बेला छिनोपाती गर्छौँ। अहिले पनि हामी सरकारलाई भन्छौँ छिटोभन्दा छिटो उपलब्ध गराइयोस्, डाक्टरको सुरक्षाकर्मीहरूको ज्यान पनि खतरामा नपारियोस् भन्ने कुरा हामी राख्न चाहन्छौँ।
अब ओम्नी कम्पनीलाई ठेक्का दिएको रद्द गरेर नेपाली सेनालाई जिम्मा दिँदा पनि सामान आइपुगेन भनेपछि त नेपाली जनता त आश्चर्यमा परे नि त डाक्टर साहब। काङ्ग्रेसले प्रतिपक्षले त तर्क दबाब दिनुपर्ने बेला हो नि यो भन्ने जनताको माग छ।
होइन, बल्ल सरकारले नेपाली अहिले अन्त संसार बन्द भइसकेको बेलामा, संसारले सामान नदिइसकेको बेलामा हामी पहिला सामान किन्न टेन्डर गर्ने, त्यही टेन्डर अनुसार लिएको भए हुन्थ्यो, तर पैसा कमाउनका निम्ति टेन्डरका कट गरेर आफ्नो मान्छेलाई दिँदाखेरि सरकारले गरेको कमी कमजोरी हो नि, पैसाका निम्ति जनताहरूलाई खेलवाडमा राखियो नि, त्यसको कुराले हो नि। तर सेनाले आज मैले सुनेको छु सबै काम पुरा गरेर यसको मूल्य मगाएर छिटोभन्दा छिटो ल्याउने गर्दैछ भनेर त हामीले सेनाले गर्न थालेको कुरालाई, सेनालाई दिएको कुरालाई हामी मौन धारण गरेका छौँ। छिटोभन्दा छिटो ल्याओस्। अहिले जनताको अधिकारका कुराहरूभन्दा, प्रजातन्त्रका कुराहरूभन्दा, संरचना कुराभन्दा पनि अहिले चाहिँ जनताको सुरक्षाको बेलाको कुरा हो भनेर हामी नबोलिकन बसेका छौँ।
डाक्टर साहब, जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ, केही छुटेको केही विषय छ कि?
जनताहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो ज्यानको सुरक्षा हामी आफै गर्न सक्छौँ। यसका निम्ति हामी डिस्टेन्समा त बसौँ, हामीले चाहिँ सामाजिक मूल्य र मान्यताहरूलाई पालना गरौँ। हामीलाई स्थानीय तहहरू छन्, राजनीतिक कर्मीहरू छन्, पत्रकारहरू छन्, सञ्चारकर्मीहरू छन्, समाजका प्रतिष्ठित व्यक्तिहरू हुन्छ, उहाँहरूले आफ्ना गाउँका जनताहरूलाई मानवीय हिसाबले कसैलाई फरक नगरिकन सामान वितरण गरौँ र यसैका साथ हाम्रो आचरणले, हाम्रो व्यवहारले हाम्रो जीवन लम्बिन सक्छ। यसरी बसौँ भन्दै सबैलाई यही र सबै निरोगी बन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै डाक्टर साहब समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।